वाइडबडी खरिद प्रकरणको अनियमिततामा संसदीय उपसमितिले तयार पारेको प्रतिवेदनमाथि शुक्रबार लेखा समितिमा छलफल भए पनि पारित भने हुन सकेन। छलफलमा समिति सदस्यहरूले पक्ष र विपक्षमा धारणा राखेपछि प्रतिवेदन पारित हुन नसकेको हो। छलफलमा संसदीय उपसमितिका संयोजक सांसद राजन केसीले खरिद प्रकरणमा अनियमितता देखिएको र आफूहरूले देखेका कुरा लेखेको बताउनु भएको थियो। तर सत्तापक्षका सांसदहरूको असन्तुष्टिका कारण प्रतिवेदन पारित हुन नसकेको हो। सत्तापक्षका सांसदहरूले प्रतिवेदन संशोधन हुनुपर्ने माग गरेपछि सोमबार 11 बजेसम्मका लागि लेखा समितिको सचिवालयलाई संशोधनको जिम्मेवारी दिएको छ। बैठकमा सांसद हृदय त्रिपाठीले प्रतिवेदनको ढाँचा नै नमिलेको भन्दै ढाँचा मिलाउनु पर्ने बताउनुभयो। सांसद विशाल भट्टराईले अन्तिम किस्ता नपठाएको भए मन्त्री रविन्द्र अधिकारीले विमान ल्याउन दिएन, कमिसन नपाएर रकम पठाएन भनेर भन्न सक्ने भन्दै बचाउ गर्नुभयो।
यो एउटा एक दुईवटा कुराहरू चाहिँ म क्षमा माग्दै भन्न के परिरहेछ भने यो 22 पेजमा जुन विमान खरिदका भएका अनियमितताको पुष्टाइका आधारमा एक नम्बर जुन छ नि यो इन्जनवाला कुरामा समितिले हामीले यो फर्स्ट प्याराग्राफ बोल्ने कि नबोल्ने भन्ने मेरो आफ्नो चाहिँ प्राविधिक हिसाबले पनि हेर्दाखेरि यो बोल्न जरुरी होला जस्तो लाग्दैन। यसले लाइसेन्स ठ्याक्कै चाहिँ कसैलाई अलिकति एउटा इन्जन विशेषलाई बढी प्रभावकारी छ आदि इत्यादि छ भन्ने त्यो विज्ञता हामीसँग छैन है। फेरि त्यो म त्यो आधारमा नजाने कुरा बोल्न हुन्न भनेर मैले उठाएँ। यो जानकार भए त बोल्दिनँ हुन्थ्यो, तर मैले त जानेको छैन, त्यस कारण यो बोल्न अलिकति यो प्रतिवेदनबाट हटाइदिए पनि हुन्छ।
प्रतिवेदनमा आएका विषयहरू यसको अन्तर्यमा जाँदाखेरि प्रतिवेदनमा आएको कुराको हकमा भन्नुहुन्छ भने यसले दुईटा मापदण्ड अपनाएको जस्तो देखिन्छ प्रतिवेदनमा। एउटा त के हो भने एउटा मात्रै बैठकमा उपस्थित भएर एउटा उपसमिति बनाएको प्रेम राई, जसको प्रतिवेदनको चाहिँ 21औं पृष्ठमा छ, उहाँले चाहिँ 73 साल 1-2 मा एउटा उपसमिति गठन गर्ने बैठकमा भाग लिनुभएको मात्रै छ प्रेम राई। उहाँ त्यसभन्दा पछाडि चाहिँ उहाँ पर्यटन सचिवको रूपमा यो बैठकमा बस्नु भएको छ, त्यसपछि उहाँ पर्यटन सचिवको रूपमा रहनुभएको छैन। उहाँलाई र सुगत रत्न कंसाकारलाई एउटै क्याटेगोरीमा राखेर कारवाही गर्ने सिफारिस गरिएको छ। यसमा यो प्रतिवेदनले न्याय गरेको छ कि छैन? सुगत रत्न कंसाकार हाम्रो यही समितिमा उपस्थित भएका बेला म आफैले उहाँलाई यत्रो प्रश्न उठेपछि नैतिक रूपमा तपाईँले यो पदमा बस्न मिल्दैन, राजीनामा गर्नुहोस् भनेर भने। उहाँ बोल्नु भएन। मैले मन्त्रीलाई चोर अम्लो ठडाएर भनेको थिएँ, मन्त्रीज्यू उहाँ राजीनामा दिनुहुन्न भने तपाईँ बर्खास्त गर्नुहोस् उहाँलाई भनेर भनेको थिएँ। उहाँ अहिलेसम्म छोड्नु भएको छैन। यद्यपि उहाँले मिडियामा बोलेको सुन्दाखेरि चाहिँ म भूमिका विहीन छु, तर पनि यो वाइडबडी खरिद प्रकरणलाई जस्टिफाई गर्न म यो पदमा बसिरहेको छु भनेर उहाँले भनेको मैले चाहिँ सार्वजनिक सञ्चार माध्यममा सुनेको छु। उहाँ र एउटा बैठकमा उपस्थित भएर उपसमिति बनाउने निर्णय गरेर उठेको प्रेम राईलाई एउटै क्याटेगोरीमा राखेर कारवाहीको सिफारिस गर्ने काम ठिक छ कि छैन, यो उपसमितिले चाहिँ यो न्याय गरेको छ कि छैन भन्ने कुरा चाहिँ सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
यो दुईटा समिति बने उपसमिति। अब चाहिँ हामीले एउटा निर्देशिका यसको टिओआर निर्माण गर्न जरुरी छ। यहाँ कसैले आरोप प्रत्यारोप गर्ने भन्दा पनि हामी सहकार्यमा गएका छौँ, गर्नुपर्छ, जानुपर्छ, तर हामीले स्पष्ट मापदण्ड के कुन टिओआरबाट जाने, यसका गोपनीयता कति हुन्छ, कति बाहिर ल्याउने उपसमिति बन्दा, अनि सार्वजनिक लेखा समितिले कति बाहिर ल्याउने र कति सरकारलाई निर्देशन दिँदा के के गर्ने भन्ने कुरो स्पष्ट एउटा मापदण्ड बनाउन जरुरी देख्छु मैले। त यहाँ पूर्ववक्ता माननीयहरूले भनिसक्नु भएको छ, मैले त्यहाँ जान्न। यो अलिकति प्राकृतिक न्यायको सिद्धान्त अनुसार यो अलि विभेद भयो कि जहाँ सुरुवात गर्यो, जसले जग हाल्यो त्यो चाहिँ नैतिक जिम्मेवारी, जसले ल्यान्डर हाल्यो अब त्यसलाई चाहिँ अब कारवाही भन्ने कुरो अलि नमिल्या जस्तो लाग्छ।
नेकपा सांसदहरूले लगातार उपसमितिको प्रतिवेदनमा प्रश्न उठाएपछि प्रमुख प्रतिपक्षी काङ्ग्रेसका सांसद मिनेन्द्र रिजालले दलीय आबद्धताका आधारमा नहेर्न आग्रह गर्नुभयो। उपसमितिको प्रतिवेदन आइसकेपछि सरकारले आयोग बनाएको भन्दै उहाँले सरकारले आयोग बनाइसक्यो भन्दैमा लेखा समिति मौन बस्न नसक्ने उल्लेख गर्नुभयो।
हाम्रो सीमा के हो, हामीले गर्ने के हो? हामीले कारवाही गर्ने त होइन होला, हामीले लेखी पठाउने हो। संसदको लेखा समितिले लेखी पठाउँछ। लेखी पठाउने हामीले भनेको छ अख्तियारलाई, नेपाल सरकारलाई, है, के अरे पर्यटन मन्त्रालयलाई, नेपाल वायु सेवा निगमलाई। अब एउटा कुरा आएको छ, महालेखा के अरे सार्वजनिक खरिद अनुगमन कार्यालयलाई त्यो ऐनसहित परिवर्तन गर्ने उनको जिम्मा नभए हुनाले त्यतातिर लेखिराख्नु आवश्यक छैन भन्ने कुरा मलाई पनि लाग्छ कि त्यतातर्फ हामीले लेखिराख्ने आवश्यक छैन। तर अरूलाई लेखेर पठाउने कुरामा चाहिँ समितिले मेहनत गरेर गराएको छ। अर्थ मन्त्रालयको ग्यारेन्टीवाला कुरा म मान्य हृदय त्रिपाठीले भनेको कुरामा सहमत छु। अहिले होइन, मान्य हृदय त्रिपाठी पनि भर्खर मन्त्री पनि भइसक्नु भएको थिएन क्यारे। जहाज एउटा किन्ने बेलामा त्यस बेलाको क्याबिनेटमा अर्थमन्त्री र पर्यटन मन्त्रीका बिचमा जहाज किन्ने कुरामा एउटा बहस जहिले पनि छ। जहाज हामीले किनेर 2, 4, 5 जहाज किन्न सकिहाल्छौँ, किन्यौँ भने गजब एयरलाइन्स कम्पनी चलाउन सक्छौँ भन्ने एउटा मान्यता छ। एउटा मान्यता त्यो होइन हाम्रो स्ट्रेन्थ। हाम्रो स्ट्रेन्थ आकाशमा चल्नका लागि अरू स्ट्रेन्थ छ, त्यो स्ट्रेन्थलाई प्रयोग गरौँ। हाम्रो ल्यान्ड कहाँ कहाँ ल्यान्ड गर्न सक्छौँ, कहाँ कहाँ रुट छ हाम्रो, अथवा के को कोसँग कोड सेयर गर्न सक्छौँ, को कोसँग म्यानेजमेन्ट पार्टनर बनाउन सक्छौँ, को कोसँग स्ट्रेटेजिक पार्टनर लिएर जान सक्छौँ, व्यवस्थापनका विभिन्न तहहरू त्यहाँ हाम्रो स्ट्रेन्थ छ। हाम्रो स्ट्रेन्थ चाहिँ के 4-5वटा के अरे अस्ति नै पनि मैले भनेको थिएँ, हाम्रो जहाज छ है, खाली छ है, आज यहाँ जाने मान्छे ल अस्ट्रेलिया जाने मान्छे सिधै प्लेनको टिकट पाउनु भएन भने हाम्रो जाँदैछ है, आधी बाटोसम्म पुग्नेछ, उहीँसम्म पुग्ने त जहाज ल्याएनौँ हामीले, ल्याउँछौँ भनेको थियो, पछि अर्को जहाज ल्याउँ बाटोसम्म पुऱ्याउँछौँ भन्दै हामी के भन्दाखेरि एयरपोर्टमा हल्ला गर्दै त्यो टिकट बेच्ने त्यो बाट कतिसम्म पुग्न सकिन्छ त्यसको सीमाहरू पनि हामीले बुझ्नुपर्छ। तर हाम्रा आफ्ना मनोवैज्ञानिक कुराहरू पनि यसमा छँदैछन्। त्यसैले नेपाल वायु सेवाको निगमको भविष्यबारेमा गम्भीर भएर सोचौँ। त्यो गम्भीरता चाहिँ प्रधानमन्त्रीले राख्नुभयो उचित हुन्थ्यो। प्रधानमन्त्रीले उपसमितिको प्रतिवेदन आयो भनेर अखबारमा आउँदा फेरि स्वभावले पनि सबैले के जानेको छ भन्दा उहाँ पढ्दै पढ्नु न अखबार, समाचार हेर्दै हेर्नु न, सामाजिक सञ्जाल हेर्दै हेर्नु न, यिनका बारेमा ध्यानै दिनु न भन्ने बाहिर सुनेको छु मैले, हो कि होइन थाहा छैन, मेरो त्यति सङ्गत छैन। अनि कमिटी बन्छ, त्यसपछि सरकारले जे जे कमिटी बनाउँछ बनाइराखोस्, तर अख्तियारले यसमाथि कारवाही गर्ने प्रक्रियालाई अवरोध गर्ने किसिमले कुनै पनि समिति बनाउनु पाउँदैन।
प्रमुख प्रतिपक्षी दलका सांसदहरू राजन केसी, चन्दा चौधरी, प्रदीप यादव लगायतले प्रतिवेदन तत्कालै पारित गर्नुपर्ने माग गरेका थिए। बैठकमा उपसमितिका संयोजक राजन केसीले विमान खरिद प्रकरणमा भ्रष्टाचार भएको देखिएको दावी गर्दै पर्यटन मन्त्री अधिकारीले पनि जिम्मेवारी लिनुपर्ने बताउनुभयो। उहाँले निष्पक्ष ढङ्गले प्रतिवेदन तयार पारेको जानकारी पनि दिनुभयो।
बन्ने चाहिँ 2014 पछि निर्माण भएको 1000 घन्टा भन्दा बढी नउडेको भन्ने अधिकार यसमा छैन। नेपाल सरकारले पनि प्रश्न भनिदिएको छ, नयाँ मात्रै किन है भन्छ। र सार्वजनिक खरिदहरूले पनि त्यही भन्छ, एयरबससँग कुनै पनि डायलग भएको देखिँदैन। र त्यति हुँदाखेरि पनि एयरबसलाई नै पैसा दिने भन्दा एयरबसलाई पैसा कहिले दिएको छैन, किनभने त्यो कम्पनीबाट चाहिँ अहिले कमिसनको कुरा पनि हुँदैन भनेर म सुन्छु। त्यस कारण यो धेरै कुरा भयो रविन्द्रजीको र प्रेम कुमार राईको सम्बन्धमा भएको यही हो। रमनजीको सम्बन्धमा 55औं प्रतिवेदन प्रकाशित भएर आइसकेपछि सार्वजनिक लेखा समितिको मुख्य कार्य भनेकै महालेखा परीक्षकको चाहिँ जुन प्रतिवेदन हो त्यसमा प्रवेश गर्ने सिलसिलामा उहाँले नै भन्नुभयो, महालेखा परीक्षकलाई पठाएँ भनेर भन्नुभयो। त्यो पत्र पत्रिका पनि आयो। त्यो आधारमा चाहिँ उहाँले हदैसम्मको जरिवाना गर्ने, उहाँले भ्रष्टाचार गर्नुभयो, उहाँले चाहिँ यो गर्नुभयो भनेर कहीँ पनि भनिदिएको छैन कि उहाँले को मिलोमतो चाहिँ मैले पठाएँ भन्नुहुन्छ, मैले चाहिँ औपचारिक चाहिँ छलफल गरे भन्नुहुन्छ, अनौपचारिक गरे भन्नुहुन्छ, फेरि महालेखा परिषद तुरन्त आएर पत्र दिनुहुन्छ, रिकर्ड गर्नुहुन्छ, मैले भनेको छैन मान्य मन्त्रीजीलाई भन्नुहुन्छ, कतै यो मिलोमतो त होइन कि भनेर उहाँको जुन बाइट हो त्यही बाइट राख्नुहुन्छ। यसमा।
उहाँले राजनीतिक पूर्वाग्रहीपूर्वक प्रतिवेदन तयार पारिएको आरोप लागेकोमा आफूलाई दुःख लागेको गुनासो पनि गर्नुभयो। उपसमितिले पर्यटन मन्त्री रविन्द्र अधिकारी र गृह सचिव प्रेम राई लगायत पूर्व मन्त्री द्वय जीवनबहादुर शाही र जितेन्द्र देव, पर्यटन सचिव वायु सेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसकारलाई कारबाही सिफारिस गरेको छ। पूर्व मन्त्री शाही र देवले नैतिक जिम्मेवारी लिनुपर्ने र अधिकारीलाई कानुन बमोजिम कारबाही सिफारिस गरिएको छ।